अरबपति बिनोद चौधरी मन्त्री बन्दै। कांग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित भएसँगै ओली सरकारमा मन्त्री बन्न खोज्नेको दौड सुरु भएको छ। कांग्रेस एमालेका सांसद मन्त्री बन्न गच्छे अनुसारको बल लगाइरहेका छन्। नेताको घरमा फन्को मार्नेको ताती लागेको बेला केही सांसद मन्त्री बन्ने लगभग पक्का छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको नाम सभापति शेरबहादुर देउवाको डायरीमा टिपट भइसकेको छ। त्यस्तै आर्जु राणा, जीवन परियार मन्त्री बन्ने पक्का हुँदा कांग्रेसकै सांसद बिनोद चौधरी पनि मन्त्री बन्नेको सूचीमा अटाउन सक्नेछन्। तर उनको लेखक राणा र परियारको जस्तै पक्कापक्की चाहिँ छैन। चौधरी एमाले हुँदै कांग्रेसबाट अहिले सांसद बनेका छन्। एमालेबाट समानुपातिक सांसद बनेका उनी कांग्रेसबाट निर्वाचित सांसद हुन्। उनले उद्योग र सहरी विकास मन्त्रालयमा दावी गरेका छन्। ती मन्त्रालय कांग्रेसको भागमा परे चौधरी मन्त्री बन्नेछन्। तर भागबण्डामा ती दुवै मन्त्रालय एमालेलाई परेको बुझिएको छ। देउवाले विनोदलाई मन्त्री बनाउने भए दुईमध्ये एक मन्त्रालय छोड्न सक्ने संकेत ओलीले दिएका छन्। बीचमा ओलीसँग बिग्रिएको विनोदको सम्बन्ध यति बेला सुमधुर छ। चौधरीले सहरीमा ज्यादा जोड गरेको स्रोतको भनाइ छ। बजेटका हिसाबले पनि सहरी अहिले ठूलो छ। त्यसैले पनि विनोद सहरी मन्त्रालयको मन्त्री बन्ने एक गोप्य स्रोतले जानकारी दिए।